माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। हा मन रुन्छ धुरुरु। नमस्कार, म गायिका बबिना किराती। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
बाँस काटी ढुङ्ग्रो भेट भयो नानी निलाई बाँचेको थियौँ र हो नि त, बाँचेको थियौँ र भेट भयो नानी निलाई बाँचेको थियौँ।
म 100मा 100% यहाँ विश्वास गर्छु। र अब तपाईँलाई भन्नु म खासै एकदम मनका कुरा भन्नुपर्दा र यहाँ आउने कारण भनेको चाहिँ मैले चाहिँ यहाँ एउटा मेरो छोरा होस् भन्ने मैले पहिला लिएर थिएँ। म यहाँबाट गइसकेपछि पनि ठ्याक्कै मेरो अहिले छोरी जन्म्यो, त्यही छोरा लिएर म यहाँ छु। मलाई 100मा 100% विश्वास छ। मलाई भगवान् यहाँ हलेसी महादेवले मलाई छोरा दिएका छन्। म एकदम सन्तुष्ट, 100मा 100% है विश्वास छ।
नमस्ते, हार्दिक स्वागत छ थाप्ले अनलाइन हेरेर बस्नुभएका दर्शकहरूलाई। र आज म हजुरहरूलाई एउटा खोटाङ जिल्लाको हलेसी महादेव मन्दिरको यो मन्दिरको बारेमा केही छोटा मिठा जानकारी लिएर हजुर सामु उपस्थित भएको छु।
माथिको सिचुएसन हेरौँ न पहिला। अहिले चाहिँ लिन सक्छौ तिमीले? साउला माग्ने त लिन्छ।
नमस्ते दिदी, हजुरको नाम चाहिँ के पर्यो होला?
नमस्ते। मेरो कविता बस्नेत।
हजुरको घर?
मेरो यहीँ हलेसी नै हो।
अनि हजुर यो मन्दिरमा कति वर्ष भयो यसरी अब फुलमालाहरू यसरी बेचेर अब जो दर्शन गर्नु आउनुहुन्छ उहाँहरूलाई फुलहरू बेच्नुहुन्छ, कति वर्ष जस्तो भयो हजुर?
मेरो चाहिँ 2 वर्ष भयो।
हजुर।
मेरो माइती चाहिँ राजापानी हो। म चाहिँ बिहे गरेर आएको 6 वर्ष भयो। अहिले पसल गरेको चाहिँ 2 वर्ष भयो।
अनि हजुर यो पसल गरेर एउटा भगवान्को ठाउँमा हजुरले भनौँ न यस्तो अब नाम चलेको, अब सबले सुनेको छ यो अब खोटाङ हलेसी महादेव भनेपछि कि अब हाम्रो भनौँ न नेपालको एउटा वान अफ the most भनौँ न पपुलर हो होइन।
हजुर हजुर।
अब यहाँ देश विदेशबाट अब भनौँ आउँछन् तीर्थयात्रीहरू दर्शन गर्न आउँछन्। हजुरलाई चाहिँ के लाग्छ यो अब यहाँ मन्दिरमा भनौँ न यो कसरी स्थापना भयो, यो कसरी मन्दिरको भनौँ न उद्घाटन भयो, हजुरलाई के लाग्छ यो?
मलाई चाहिँ अब खासमा त्यस्तो सबै कुरा त अब थाहा छैन होइन, त्यही पनि जहाँसम्म लाग्छ अब चाहिँ भगवान् अब यहीँ अब चाहिँ जे होस् यहीँ उत्पत्ति हुनुभयो। बसा गुफाबाट चाहिँ भागेर आएर यहाँ बस्नु भएको पहाड फोरेर भन्ने सुनेको छौँ। अनि पार्वती चाहिँ अब के छुट्टै लुकेर अलि मासतिर बसेको भन्ने अब हामीले सुनेको मात्रै हो। अब हामीलाई पनि त्यति धेरै मलाई पनि थाहा चाहिँ छैन होइन। अब आउन त भक्तजनहरू धेरै आउनुहुन्छ, विदेशदेखि पनि आउनुहुन्छ, अब चाहिँ जहाँ जुनसुकै ठाउँबाट नि आउनुहुन्छ, तर सबैले राम्रै भनेर जानुहुन्छ। अब ठिकै लाग्छ, हामीलाई चाहिँ बसेर होला राम्रो लाग्छ।
अनि हजुरलाई यहाँ अब यसरी यो मन्दिर नजिक बसेर यसरी व्यापार गर्दा हजुर सन्तुष्टि त हुनुभएको छ नि?
सन्तुष्टि छु।
यो हिसाबले आउँ।
नमस्ते।
अनि हजुर कहाँबाट आउनुभयो?
यसै नगरपालिका हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 4 बाट आएको हो,
अनि हजुरको शुभ नाम?
रुद्र बस्नेत।
अनि हजुर चाहिँ यहाँ अब यो मन्दिरको जुन हुन्छ नि, अब के विशेषता सुन्नुभयो होइन, अब यो मन्दिरको बारेमा हजुरले के धेरै ठुलो कुरा सुन्नुभयो होला होइन, त्यही भएर हजुर यहाँ दर्शन गर्नुभएको छ होइन, हजुरलाई चाहिँ अब कतिको विश्वास लाग्छ होला?
होइन, अब त्यो चाहिँ विश्वास हाम्रो चाहिँ अब संस्कार संस्कृति अनुसार चाहिँ यसरी शिवालयमा चाहिँ अब मृत आत्माका चाहिँ चिर शान्ति र उनीहरूको चाहिँ अब वैकुण्ठवास होस् भन्ने हेतुले यसरी चाहिँ रातभरि जागरण बसेर बत्ती चाहिँ बालेर चाहिँ अब शिवालयमै चाहिँ अब त्यो बत्ती चाहिँ उ गरिदिएपछि चाहिँ उनीहरूको चाहिँ अब मृत आत्माले चाहिँ शान्ति पाउँछ भन्ने एउटा किंवदन्ती अनुसार चाहिँ आइएको हो। अब सबै वृत्तान्त त अब चाहिँ त्यति साह्रो चाहिँ थाहा छैन, तथापि अब चाहिँ चलिआएको परम्परालाई चाहिँ हामीले त्यो संस्कारलाई चाहिँ जगेर्नाको निम्ति भनौँ न, आफ्नो संस्कृति संस्कारलाई चाहिँ जगेर्नाको लागि पनि आइएको हो।
हजुरको शुभ नाम?
मेरो चेतनाथ पोखरेल हो,
हजुरको घर चाहिँ कहाँ पर्यो?
झापा।
हजुर यहाँ अब झापाबाट यहाँसम्म यत्रो दुःख गरेर आउनु भएको छ, हजुरले केही न केही त यो अब हाम्रो हलेसी महादेवको केही न केही त सुन्नु भएर आउनु भएको होला, र हजुरले के त्यस्तो विशेषता सुन्नुभएको छ र हजुर यहाँनिर अब दर्शन गर्नु आउँछ, आएर हजुरहरू यसरी बस्नु भएको छ, केही कुरो यसो सानो कुरो भनिदिनुहोस् न।
होइन, अब आफूले सुनेअनुसार यहाँ प्राकृतिक हिसाबले बनेको संस्था यसो मन्दिरहरू हो। प्राकृतिक हिसाबले बनेको हुनाले अलिकति धार्मिक कुरामा आस्था राख्ने मान्छेले स्वाभाविक कुरा हो त्यो आउने, टाढाबाट आउने कुराहरू साधारण कुरा। हाम्रो इतिहासले पनि त्यही भन्छ कि हाम्रो धार्मिक कुरा आफै मानिसले बनाएको होइन, प्राकृतिक हिसाबले बनिएको कुरा हो स्थान भनेर हाम्रो प्रसिद्ध नेपालमा छ, यही छ एउटा हलेसी। र यसैको आधारमा हामीले यसो विश्वासका आत्मविश्वासका लागि आएका हौँ यहाँ।
ल हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते आमा,
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो पदम कुमारी राणा मगर हो।
अनि हजुर कहाँबाट आउनुभयो?
हामी भोजपुरबाट आएको।
अब यस्तो जाडोमा हजुर यो हलेसी महादेवको दर्शन गर्नु आउनु भएको छ होइन, हजुरले यो हलेसी महादेवको के विशेषता सुनेर चाहिँ हजुर यहाँसम्म आउनुभयो?
हजुर हजुर। यो अब यसो भाकल यसो अब राम्रो हुन्छ भनेर आएको हौँ हामी।
हजुरलाई अब हजुरले गरेको भाकल विश्वास अब भनौँ पुग्छ भनेर आउनुभयो हो?
पुग्छ भनेरै आएको हो। यो पालि त 3 पल्ट भयो।
ए हजुरको यो तिनचोटि भनौँ न, तेस्रोपल्ट है।
हजुर हजुर हजुर, तिनपल्ट भयो, पाउँछ भनेर आएको हो।
हजुरले यहाँ आएर हजुरलाई सन्तुष्टि छ?
सन्तुष्टि छ,
हजुरले मागेको चाहेको पुरा भएको छ?
पुरा भयो।
ए हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ दिपक कोइराला हो।
हजुरको घर चाहिँ?
मेरो घर पहिला घर पहाड घर चाहिँ मेरो खोटाङ बाक्सिला भन्ने हो। अहिले हाल म इटहरी 2 तहरामा बस्छु।
अनि हजुर यो अब भनौँ न हलेसी महादेवको दर्शन गर्नु आउनु भएको छ होइन?
हजुर
हजुरले यो अब मन्दिरको अब भनौँ न हजुरलाई कतिसम्म विश्वास लागेर हजुरको अब हजुरले नै एउटा भित्र मनबाट चाहना इच्छा गर्नुभयो होला होइन, मैले यहाँ दर्शन गरेपछि यस्तो हुन्छ उस्तो हुन्छ र हजुरले अब हजुरको यो फर्स्ट टाइम त होइन होला?
हजुर, मेरो फर्स्ट टाइम होइन, म दुईचोटि पहिला पनि आएको हो, अहिलेसम्म तिनचोटि हुन्छ मेरो।
हजुरले जति भनौँ न अब यहाँ आएर हजुरले जति दर्शन गर्नुभएको छ, हजुरले जति भित्री मनबाट चाहना गर्नुभएको छ, हजुरको कति चाहिँ अब भनौँ न पुरा भएको छ होइन? त्यही कारणले त अब यहाँ दर्शन गर्नु आउने हो।
हजुर हजुर हजुर,
हजुरको के छ यसमा भनाइ चाहिँ?
म 100मा 100% यहाँ विश्वास गर्छु। र अब तपाईँलाई भन्नु म खासै एकदम मनका कुरा भन्नुपर्दा र यहाँ आउने कारण भनेको चाहिँ मैले चाहिँ यहाँ एउटा मेरो छोरा होस् भन्ने मैले पहिला लिएर थिएँ। म यहाँबाट गइसकेपछि पनि ठ्याक्कै मेरो अहिले छोरी जन्म्यो, त्यही छोरा लिएर म यहाँ छु। मलाई 100मा 100% विश्वास छ। मलाई भगवान् यहाँ हलेसी महादेवले मलाई छोरा दिएका छन्। म एकदम सन्तुष्टि, 100मा 100% नै विश्वास छ मेरो।
ए यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुरलाई पनि धन्यवाद।
नमस्ते बुवा,
नमस्ते बाबु,
हजुरको शुभ नाम?
गोपाल खड्का,
हजुर कहाँबाट आउनुभयो?
म सिन्धुलीबाट।
हजुर सिन्धुलीबाट।
हजुर
हजुर यहाँ अब भनौँ न यो एउटा खोटाङको हलेसी महादेव मन्दिर आउनु भएको छ होइन?
हजुर हजुर,
हजुरलाई यो मन्दिरको बारेमा भनौँ न के कति कुराहरू थाहा होला हजुरलाई?
सम्पूर्ण कुरा थाहा नै छ, विश्वास नै छ। अहिले लगभग 5-7 पल्ट आएकै छौँ, विश्वास छ। मायाको वरदानहरू अब धेर थोर हामीले पुगेकै छ। हामी आउन मन लाग्छ, अति राम्रो छ। यो हलेसी महादेव शिवजीलाई कोटी कोटी हाम्रो नमस्कार छ। सदा सर्वदा आइरहन पाइयोस्, हेरिरहन पाइयोस्, योभन्दा ठुलो राम्रो गरी हौसला भएको देख्न पाइयोस्, यही आत्मा सन्तुष्ट छ हाम्रो। हजुर,
हजुरको यो पहिलोचोटि हो कि कतिचोटि हो हजुरको?
यो मेरो 5 चोटि भइसक्यो। हजुर
हजुर यहाँ पाँचचोटि आउँदासम्म हजुरले जुन भनौँ न मनभित्री मनबाट अब जे कुरा माग्नु भएको छ यो अब हाम्रो यो हलेसी महादेवले हजुरलाई पुऱ्याइरहेको छ त?
हजुर, पुरै एकदम आत्मा अन्त सन्तुष्ट छ, पुरै राखेका छौँ हामीले। सम्झ्यो भने पनि हामीलाई ठुलो भरोसा लाग्छ। यहाँ आउनु त आइहाल्यो, तर यिनको देवताको यो शिवजीको स्थानमा आउँदाखेरि त सम्झिँदा पनि भोलि पर्सि गएर यादै हाम्रो 24 घन्टामा हाम्रो यादै आउँछ।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरले यो हलेसी महादेवको बारेमा यति छोटो मिठो भनिदिनु भयो होइन, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। नमस्ते आमा, हजुरको शुभ नाम?
नमस्ते। मेरो सुपकुमारी लुइटेल,
अनि हजुर कहाँबाट आउनुभयो?
सिन्धुली जिल्ला।
हजुर अब सिन्धुली जिल्लाबाट आउनुभएको। हजुर पक्कै न पक्कै यो अब भनौँ न हाम्रो यो खोटाङको हलेसी महादेवको केही न केही अब सुनेर आउनु भएको होला।
हजुर,
हजुरको यो पहिलोचोटि हो होइन होला?
होइन, पाँचचोटि भयो।
अनि हजुरले अब 5 चोटि यहाँ आउनुभयो, हजुरले के वरदान माग्नु भएको थियो, हजुरको के पुरा भयो वरदान होइन?
होइन, वरदान के माग्नु, अब यहाँ आउन सकिँदैन होला भनेर चाहिँ आइएको बाबु हेर्नु।
ए जस हजुरको मनमा यो अब भनौँ न यो मन्दिरको बारेमा हजुरलाई अब भनौँ यो हलेसी मन्दिरको बारेमा पूर्ण विश्वास भएर त हजुर यहाँ आउनुभयो।
हजुर हजुर बाबु,
हजुरको चाहना भनेको यति नै हो,
यति हो बाबु, यति हो, लु।
वर्षभरि अब यहाँ आउनु पाऊँ होइन, अब यहाँको अब दर्शन गर्नु पाऊँ, यो नै हो हजुरको चाहना।
त्यही हो, त्यति हो दर्शन गर्न।
ए हस् त, आमालाई धेरै धेरै धन्यवाद है त। नमस्ते आमा।
हजुर नमस्ते भाग्यमानी नानी,
अनि हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो हस्त माया,
अनि हजुर कहाँबाट आउनुभयो?
मेरो बडा चार बाङमा नानी।
अनि हजुर यो पहिलोचोटि आउनुभएको कि?
होइन होइन, 3 साल भयो हजुर।
अनि हजुर 3 साल भयो यहाँ आउनुभएको।
हजुर हजुर
अनि हजुरले जुन आस्था लिएर आउनु भएको छ होइन, त्यो हजुरको
हजुर, बत्ती बाल्नु आएको नानी मेरो बुढाको नाउँमा।
हजुर ए हजुर आफ्नो बुढाको नाउँमा बत्ती बाल्नु आउनु भएको हजुर। ए हजुरको भनेपछि
ए ढुङ्रे बाँस पानी तिम्रै छ माया नि लै तिम्रो आस पानी। मर्ने बेला भएको नानी के
ल हजुरले अब अनि हजुरले अब यो धेरै मिठो गीत सुनाउनु भयो होइन, र हजुरले यो मन्दिरको बारेमा होइन छोटो मिठो हजुरलाई के कस्तो अब भनौँ न आस्थाको बारेमा हजुरलाई के थाहा छ यो मन्दिरको बारेमा चाहिँ?
छ हजुर, छ मलाई मेरो बुढाको लागि बत्ती बाल्नु आएको, राम्रो होस् भनेर, पात तरोस् भनेर हजुर। बाँस काटी ढुङ्ग्रो भेट भयो नानी लै बाँचेको थियौँ र, हो नि त, बाँचेको थियौँ र भेट भयो नानी लै बाँचेको थियौँ र।
ल हस् न आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल नानी ल,
हस् त, हस् न आमा है त।
बेला भयो मेरो त नानी मर्ने बेला भयो।
अघिको गीत गाउनु न, सिमलेको।
धन्यवाद।
हामीले नै हो, यो च्यानलहरूले नै हो यो के विशेषताहरू होइन, तपाईँलाई अब यो